साथीहरू, हाम्रो टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको साइडको घन्टीलाई दबाउन नबिर्सिनुहोला।
दर्शक महानुभावहरू, हामी सदा झैँ आज पनि चैत महिनाको राशिफल लिएर उपस्थित भइसकेका छौँ। चैत्र महिना कस्तो रहला, यहाँका ग्रह गोचरले के कस्तो फल बताउलान्, यहाँको राशिले के कस्तो फल बताउला, चिताएका आँटेका कार्य पुरा होलान् नहोलान्, यहाँहरूका जुन जिज्ञासाहरू छन् ती जिज्ञासा मेटाउनलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ राशिफललाई। चैत महिनाको सङ्क्रान्ति शनिबार परेकाले रोग व्याधिले, हैजाले, महामारीले पनि सताउन सक्ने देखिन्छ। दुर्घटना, प्राकृतिक प्रकोप बढ्नेछ। अग्निभय, हावाहुरीले धनजनको क्षति गराउने देखिन्छ। तरकारी र फलफुलको मूल्य बढ्नेछ। राजनीतिक क्षेत्रमा समेत तनाव उत्पन्न हुन सक्ने देखिन्छ। कृषि पशुपालनमा पनि क्षति बढ्न सक्ने देखिन्छ। आउनुहोस्, यो सँगसँगै हामी यो महिनाको के कस्तो रहला हामीले यो बतायौँ। अब सँगसँगै हामी सुरु गरौँ 12वटा राशिको राशिफल प्रस्तुत छ। सुरुमा मेष राशि। मेष राशिका लागि भाग्योदयको समय रहेको छ। वैदेशिक यात्राको योग देखिन्छ। विद्या क्षेत्रमा राम्रै समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ भने आँखा सम्बन्धी समस्याले पनि सताउन सक्ने देखिन्छ। समय मध्यम फलदायी देखिन्छ। वृष राशि। वृष राशिका लागि समय त्यति राम्रो छैन। नसोचेको ठाउँमा धन खर्च हुँदा मन खिन्न रहनेछ। स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। त्यसका लागि खानपानमा भने सतर्कता अपनाउनु पर्ने देखिन्छ। अध्ययनमा मन जानेछ। कृषि व्यवसाय गर्नेहरूलाई राम्रै लाभ मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि पनि समय मध्यम फलदायी छ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। पति पत्नी बीच सुमधुर सम्बन्ध कायम हुनेछ। साझेदारी व्यवसायबाट यो महिना राम्रो लाभ मिल्नेछ। अध्ययन अध्यापन गर्नेहरूका लागि पनि समय राम्रो छ। शरीरमा भने कष्ट आइपर्न सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि पनि व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। पति पत्नी वा प्रेमी प्रेमिका बीच सम्बन्ध सुमधुर बन्नेछ। स्वास्थ्यमा भने रुगाखोकीले सताउने देखिन्छ। गुप्त शत्रुहरू बढेर जानेछन्। अध्ययनमा त्यति रुचि हुने छैन। समय सामान्य खालको छ। सिंह राशि। सिंह राशिका लागि यो महिनामा व्यापारबाट राम्रो लाभ मिल्नेछ। अध्ययनमा मन जानेछ। प्रेमी प्रेमिकामा विश्वासको सङ्कट देखा पर्न सक्छ। छोटो दूरीको रमाइलो यात्राको योग पनि रहेको छ। स्वास्थ्यमा छाला सम्बन्धी रोगले पनि सताउन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। कन्या राशि। कन्या राशिका लागि चैत महिना राम्रो रहनेछ। सुरुमा बोलीको प्रभावले कामहरू सफल हुनेछन्। कृषि व्यवसाय राजनीतिमा मान सम्मान मिल्नेछ। विद्या क्षेत्रमा राम्रो प्रगति हुनेछ। पति पत्नी वा प्रेमी प्रेमिका बीच सम्बन्ध झन प्रगाढ बन्नेछ। स्वास्थ्यमा भने ध्यान पुर्याउनु पर्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि यो महिनामा वैदेशिक क्षेत्रका कार्यहरू अधुरै रहनेछन्। पराक्रम भने बढ्नेछ। अध्ययनमा राम्रो मन जानेछ। कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। राजनीति गर्नेहरूलाई भने मान सम्मान मिल्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। धार्मिक गतिविधिमा सरिक हुने अवसर मिल्नेछ। समय मध्यम फलदायी देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिनामा धन आगमन बढ्नेछ। कुल कुटुम्ब इष्टमित्र सहित रमाइलो भोजमा सहभागी हुने अवसर मिल्नेछ। पराक्रम बढ्नेछ। अध्ययन अध्यापनमा मन जानेछ। सन्तानको प्रगतिबाट मन प्रसन्न रहनेछ। गुप्त शत्रुहरू भने बढ्नेछन्। कृषि व्यवसाय गर्नेहरूलाई राम्रै लाभ हुने देखिन्छ। धनु राशि। धनु राशिका लागि आम्दानी बढ्नुका साथै धन सञ्चय पनि बढ्नेछ। तपाईँको व्यक्तित्वको अरूले प्रशंसा गर्नेछन्। पति पत्नी बीच वा प्रेमी प्रेमिका बीच सम्बन्धमा भने खटपट देखा पर्नेछ। कृषि व्यवसाय गर्नेहरूका लागि मध्यम फलदायी समय रहेको छ। मकर राशि। चैत महिनामा मकर राशिका लागि स्वास्थ्यमा सुधार वा राम्रो लाभ मिल्नेछ। अकस्मात यात्रामा जानुपर्ने अवस्था आउन सक्नेछ। धन सञ्चय क्रमिक रूपमा बढ्नेछ। आँट हिम्मत बढ्नेछ। अध्ययनमा रुचि घट्नेछ। समग्रमा यो महिना मध्यम फलदायी छ। कुम्भ राशि। कुम्भ राशिका लागि भने समय अत्यन्तै राम्रो खालको छ। आम्दानी बढेर जाँदा धन सञ्चय पनि बढ्नेछ। धार्मिक तीर्थयात्रा, वैदेशिक यात्राको योग पनि रहेको छ। स्वास्थ्यमा पनि राम्रो लाभ मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। साझेदारी व्यवसायबाट पनि राम्रो लाभ मिल्नेछ। मीन राशि, अन्तिम राशि मीन राशिका लागि चैत महिनामा मध्यम फलदायी रहनेछ। आम्दानी र धन सञ्चय बढ्नेछ। नयाँ कार्यको थालनीको योग रहेको छ। अध्ययन अध्यापनमा मन जानेछ। साझेदारी व्यवसायबाट त्यति राम्रो लाभ मिल्ने देखिँदैन। पति पत्नी वा प्रेमी प्रेमिकासँगको सम्बन्धमा मनमुटाव बढ्न सक्ने देखिन्छ। समग्रमा मीन राशिका लागि पनि मध्यम फलदायी देखिन्छ। हामीले 12वटा राशिको राशिफल प्रस्तुत गर्यौं। यहाँहरूको राशिले जे जस्तो फल बताए तापनि सदैव सकारात्मक कर्म गरेर अगाडि बढ्नुहोला। अवश्य पनि यहाँको जीवन सफल रहनेछ। यो भन्दै आजलाई हामी पनि यो 12वटा राशिको राशिफल प्रस्तुत गरेर अब बिदा हुन चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
नेपाली हो नि।